बिजुलीको लागि हाइड्रो पावर ट्रान्सफर्मर बिग्रेला, लाखौँ खर्च होला, त्यतिखेर फेरि सानो एउटा समूहले थेग्न पनि सक्दैन। त्यसले गर्दाखेरि सरकारको उपस्थिति पनि रहन्छ, साथै यहाँहरूको पनि उपस्थिति रहन्छ। त्यस्तो तरिकाले लैजाउँ भन्ने छ। कता हो, खोइ कता हो?
सकेपछि अर्को ठाउँमा बेच्छ। अब जब त्यो जाँते अथवा त्यो मसिनो बनाउने, अब त्यसपछिको मात्र त्यो ठाउँमा पुर्याउनु पर्छ, अनि सजिलो हुन्छ। त्यो मसिनो टुक्रा मसिनो
सक्छौँ भन्ने एउटा डेमो जस्तो पनि हो यो चाहिँ मेयर साहबकै।
उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेरै यहाँ पनि एउटा बेसार फ्याक्ट्री थियो,
ल
यहाँ रामबालजीकै गाउँवाली मुजा अँधेरीमा।
हजुर,
अब त्यो प्याकेजिङ गरेर लेबलिङ गर्ने यताउति काम पनि भयो, तर मुख्य कुरा के रह्यो भने।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो वडा नम्बर 20 को चाहिँ नै वडा कार्यालयमा यति बेला फाइनली आइपुगेका छौँ। किन र के को लागि हो भन्ने विषयमा पक्कै पनि केही छिन पछाडि
यसलाई भन्छ विन्ड टर्बाइन।
फाइनली दर्शक महानुभाव यति बेला टर्बाइन पनि घुमिरहेको छ।
यो खालको विन्ड टर्बाइन चाहिँ नेपालमा डाँडै पछि डाँडै पछि देशैभरि बनाउन सके बिजुलीको लागि हाइड्रो पावर चाहिँदैन थियो। बुद्धि तर छैन हाम्रो
ल हाम्रो ओम दाइलाई पनि
मुद्दा लाग्छ। नमस्कार। अनि के छ हौ, कता हो, खोइ कता हो? माथि हो, यतै बसौँ घाममा। अनि यहाँ हो नि त राम्रो हुन्छ नि। लु ल्याउनु न, ऊ ल्याउनुहोस् के जति अरे।
ल यहाँ टर्बाइन घुम्दैछ है दर्शकवृन्द। यो हावाबाट पनि हामीले यो बिजुली चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने एउटा डेमो जस्तो पनि हो यो चाहिँ मेयर साहबकै परिकल्पनामा बनेको यो संरचना। अहिले सायद मलाई लाग्छ यहाँ यसले बिजुली उत्पादन गरि नै रहेको छ भन्ने मलाई लाग्छ। विशेष गरेर आज वडा नम्बर 20 को यो वडा कार्यालयमा यति बेला फाइनली मेयर साहब पनि आइपुग्नु भएको छ र हामी धेरैजना आएका छौँ। यो वडा नम्बर 20 विष्णु पादुका नमुना वायु ऊर्जा चाहिँ नै यो घुमिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
आइतबारका दिन धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूको उपस्थितिमा धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको माया धराने बेसार उद्योगको सञ्चालनका लागि अगुवा कृषकहरूको भेलाबाट सञ्चालक समिति गठन गर्न बसेको बैठकमा तपसिलको उपस्थितिमा निम्न प्रस्तावहरू उप छलफल गर्दै निर्णय गरी समापन गरियो।
त्यही लेखिसक्यो।
त्यही लेखेँ सर, अर्को होइन, यो त्यत्तिकै लेखेको मात्रै, अरू
ए त्यसमा यसो गरौँ, कृषक साथै स्थानीय उपभोक्ता पनि भन्नुपर्छ है, त्यो लगाउनु, त्यो लगाउनुपर्छ, त्यो लगाउनु।
अर्को म लेखौँ सर।
सल्लाह गर्दै गरौँ होइन। सबैलाई नमस्कार त बसी बसी नै गरेँ है। के अरे बसेर कुरा गरौँ आज, कति उभिराख्नु डरलेको पनि होला होइन, हिँडेर आइयो कता कताबाट। के अरे अब उद्योग त्यहाँनिर अब हामीले उद्योग भन्नाले त्यत्रो ठुलो होइन, मास प्रोडक्सन नभए तापनि सानो होइन, हामीले चाहिँ एउटा फ्याक्ट्री स्तरको काम गर्दै गरेको अवस्था हो। मेसिन ल्याइयो, मेसिन लिएर अब सञ्चालन गर्नुपर्ने। हाम्रो ओम सरसँग त हाम्रो नगरपालिकामा थुप्रैचोटि भेट भइसक्यो, यहाँ अगुवा कोही दुई चारजनासँग आउनु पनि भएको थियो। अनि अब के गरौँ भन्दाखेरि अब यो धरान 20मा उत्पादन भएको बेसारलाई पहिला त धरानभरि उपभोग गर्ने है, र त्योभन्दा बाहिर पनि हामीले चाहिँ निर्यातमुखी काम पनि पछि गर्ने गरी सुरुवातमा चाहिँ हाम्रो निर्वाहकै कुरा गरौँ यहीँ उपभोगको। त्यस पछाडि चाहिँ नि नमस्कार नमस्कार हजुर, बस्नु।
नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार।
त्यो खालको तरिकाले चाहिँ काम गर्ने हो।
खैरे।
अब काम गर्दाखेरि अब नगरपालिकाले आफै सञ्चालन गरोस् भन्ने एउटा विचार, अर्को होइन त्यसो भन्दा अब भ्याउँदैन पनि, कता के होइन कर्मचारी कता के गरिराख्नु, भोलि त्यसको लागि फेरि बजेट बनाउनु पर्ने हुन्छ, के हुन्छ, बरु पब्लिकलाई नै भनेर होइन एक खालको चाहिँ नि त्यो पार्टनरसिपको कन्सेप्ट जस्तोमा सञ्चालन गरौँ त भन्ने हाम्रो भएको छ होइन। यो यहाँहरूलाई सबै सुम्पिदिने पनि होइन, किनभने भोलि मेसिन बिग्रेला के होला होइन, ट्रान्सफर्मर बिग्रेला, लाखौँ खर्च होला, त्यतिखेर फेरि सानो एउटा समूहले थेग्न पनि सक्दैन। त्यसले गर्दाखेरि सरकारको उपस्थिति पनि रहन्छ, साथै यहाँहरूको पनि उपस्थिति रहन्छ। त्यस्तो तरिकाले लैजाउँ भन्ने चाहिँ नि हो है। र अब उत्पादनकै विषयमा हामीले चाहिँ अब जोड दिनुपर्ने हुन्छ पहिलो नम्बरमा। अब उत्पादन गर्दाखेरि हामीले के पो भनेको छ ए ओम सर, अस्ति हामीले कहाँसम्म पुग्या हो?
अस्ति चाहिँ के अरे मेसिनहरू सबै जडान भइसकेको छ। अब यो समिति सञ्चालक समिति एउटा बनेर त्यो सञ्चालक समितिले सञ्चालन गर्ने, अनि त्यो सञ्चालन गर्ने विधि चाहिँ एउटा नगरपालिकाले सानो बनाउने भन्ने कुरो हो कार्यविधि। यो समिति बनेपछि एउटा सानो कार्यविधि बनेपछि त्यो कार्यविधिमा टेकेर सञ्चालन गर्ने भन्ने कुरासम्म पुगेको हो होइन। अहिले त्यति नै हो।
हो। त्यसमा चाहिँ नि तपाईँहरूले अनि के अरे छलफल चलाउनु भयो
अस्ति छलफल चलेको छैन, यही हो, यही हो, यही हो।
ए यही पहिलो छलफल भयो। ए
हजुर
ठिकै छ त, ठिकै छ।
हजुर,
अब
हामीले एकपल्ट चाहिँ छलफल चलाउन खोजेको, अनि अब एकपल्ट चाहिँ नि फेरि कुरा चाहिँ नि अब मेयर साहबसँगै चाहिँ नि बसेर एकपल्ट छलफल, त्यो समिति पनि त्यतिखेरै निर्णय गरौँ न भन्ने खालको कुरा भएर अनि यो अन्तिम मिटिङ हजुरको बाहिर भ्रमण भयो, बिचमा सर उता जानु पर्ने भएकोले त्यो स्थगित भएर आज चाहिँ यो अवसर।
ठिक छ, एउटा बनाउँ नि त है, एउटा टिम बनाऊ, त्यो टिमले सञ्चालन गरौँ, काम चाहिँ गर्नुपर्छ होइन। यो औपचारिकता के के हो भन्नु भुल्नुभन्दा धेरै हामी धेरै चाहिँ नेपालमा औपचारिकतामै धेरै समय बर्बाद गर्दो रहेछौँ। टिम बनाऊ अनि तपाईँको चाहिँ नि उ गरेर होइन, र मेटेरियल त तपाईँहरूकै छँदैछ, डङ्की डङ्क उत्पादन गरेर प्याकेजिङ गरौँ, ब्रान्डिङ गरौँ है, उपभोग गरौँ, बेचौँ पनि धरान बाहिर।
हजुर,
कोसेली हाउस एउटा बनाउनु पर्छ धरानमा, धरानको उत्पादनहरू बेच्नलाई घुम्न आउनेहरू थुप्रो आउनुहुन्छ, उहाँहरूलाई ल है भनिदियो है। धरानबाट के कोसेली आएको ल बेसार खाऊ भनिदिँदाखेरि यो इलाकाको नाम पनि होइन आउने
अब र मेटेरियलको लागि चाहिँ पुरानोहरू चाहिँ स्टक चाहिँ अब त्यस्तो खासै छैन होला अलिअलि होइन, तर अब नयाँ चाहिँ खन्ने बेला अब सुरु हुन आँटेको छ।
हुन आँट्यो।
उत्पादन अब
हजुर, सुरु हुन आँटेको हजुर हजुर।
पहिले त बेच्दै खाँदै गरिहाल्यो भने त किसान खाने बेच्दै त्यही भए चाहिँ अब
अब विशेष त अब धेरै मात्रामा सुवारातिर र यो अँधेरीतिर हो, अनि त्यतातिरको चाहिँ अब जस्तै सदस्यज्यू हुनुहुन्छ हाम्रो प्रकाश सर, के अरे हाम्रो के अरे रायबहादुर सर
सुहाएर खैरे।
राईबाबुजी
होइन। हजुर, उतातिर केही गाउँघरमा अलिअलि स्टकहरू अहिले छ सर
अहिले छैन, बेचिसक्यो। अहिले पाइन्न।
अहिले?
अब नयाँ खन्ने बेला भयो, नयाँ पो उत्पादन हुन थाल्यो।
यो त अन्तिमै भन्दा अब पानी चढ्छ नि पुरानोमा त, राखेकोमा त ढुँडी पर्छ, अब त छैन नि, अब नयाँ खन्नु थाल्यो,
हजुर, नयाँ उत्पादन। हजुर हजुर, हो, नयाँ नै उत्पादन सुरु भयो नि त अब।
नयाँ अब त सुरु भइगयो।
नयाँ आउनु थाल्यो त बजारमा।
त्यहाँदेखि ठिकै हुन्छ सर।
अब एक दुई महिनादेखि त भरमार आइहाल्छ त
हजुर,
आउँछ मौसम
बेसार। तर अब
त्यसलाई अब
बजारमा धरानमा लाने, बेच्ने, कता कताको किसानलाई ए के अरे व्यापारीलाई दिने, इन्डियातिर लाने।
यस्तो गर्नुपर्छ, मैले अघि भने नि, अब तपाईँहरू यहाँ स्थानीय भएको कारणले र सम्पूर्ण यो के अरे कृषिसँग जोडिएको कारणले गर्दाखेरि तपाईँहरूको यहाँनिर यो उसमा यो सञ्चालनमा अहम भूमिका रहनुपर्छ नै है। तर तपाईँहरूले मात्रै पनि सञ्चालन गर्न सक्नुहुन्छ, किनभने भोलि गाडी चाहिएला होइन, त्यो प्रोडक्ट सामान त बेच्नु पर्ला, यो त धेरै ठुलो कन्सेप्ट हो नि त पछि हुँदै जाँदा त होइन। त्यहाँ अब अरू मसिन एक्सेसरिज पनि थप्नुपर्ने हुन्छ। अब सबै कुरा गर्दाखेरि अब मार्केटिङको कुरा आयो होइन, फेरि लेखाको कुरा आयो त्यहाँ त कुराहरू छ। त्यसले गर्दाखेरि त्यसरी नै बनाउँ न है। त्यसरी नगर।
त्यसो गर्दा चाहिँ मेयर साहबले भन्नुभएको एउटा सही कुरा हो होइन। अब यो हामीले मात्रै किसान र यहाँको स्थानीय थेग्ने कुरा त आएन होइन, इत्यादि भोलि गएर साधनहरू चाहिने कुरा हो।
हो नि।
अनि मार्केटिङको लागि जस्तै अब दुईवटा ती बाइकहरू भयो भने चाहिँ त्यो दुईजना मान्छेलाई खटाउन सकियो नि त। ल त यहाँदेखि यो टाइममा त धनकुटा जा, यति पोका लिएर जा, जस्तै त यता झापातिर छिर भन्न पनि सकियो नि त। त्यसो दिनभरि होइन तपाईँको 12-15 पोका बेच्दाखेरि हामीलाई यहाँनिर अलिकति हाम्रो राखेर चाहिँ होइन, राखेर ती कुरा पनि हुन्छ होइन। त्यसको लागि पनि ध्यान दिउँ होइन, कसरी गर्ने भन्ने कुरो।
थोरै खर्चमा
अब हाम्रो
हजुर
बाइकमा बोलाउनु जग्गा गर्नु गाडी भनेको थोरै खर्चले पुग्ने।
चाहिँ एउटा अनुभव पनि छ कि यो बेसारको विषयमा उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेरै यहाँ पनि एउटा बेसार फ्याक्ट्री थियो यहाँ रामबाजीकै गवाली मुजा अँधेरीमा। अब त्यो प्याकेजिङ गरेर लेबलिङ गर्ने यताउति काम पनि भयो, तर मुख्य कुरा के रह्यो भने प्रविधिसँग अब अलिकति ज्ञानको कुरा, अर्को लगानीकै कुरा। अब कसैले लगाइदिन्छ पैसा र अनि चलाउँला भनेर बसेका हुन्छन् बसे किसान साथीहरू। अनि त्यसले गर्दाखेरि अब उद्योग वाणिज्य सङ्घले पनि यसो अलिकति सहयोग गर्यो, त्यसपछि छोडिदियो होइन। त्यो मेसिन अहिले पनि बस्यो होला, के छ रायो बाजी त्यहाँ छ त
हजुर
त्यो मेसिन त्यत्तिकै बसेको छ, किनभने अब खर्चले थेक्नु नसक्ने अवस्था क्या।
घरै छ बनाएको।
तपाईँको बत्तीको महिनामा 20-25 हजार उठ्दिने, अब बेसार बिक्ने 10-15 हजारको बिक्दिने, सबमा त्यो बत्तीले गर्छ क्या। बत्तीको महँगी, अब थ्री फेस लाइन चलाउनै पर्छ, सिङ्गल फेसले हुँदैन।
सबभन्दा मेन कुरो के भइदियो भने पहिला अनुभव पनि थिएन, ठुलो
ए सेवा सेवा।
उहाँहरू पनि त्यो कृषि क्षेत्रकै मान्छे समितिमै हुनुहुन्छ।
मोटर जडान गरिदियो।
अँ अँ
ठुलो मोटर जडान गरेपछि त त्यसले त धेरै युनिट खाइदियो नि त।
होइन, माथि मिटिङमा छु क्या म, 20मा, 20को मिटिङमा।
अब चलाए नचलाए त्यो महसुल तिर्नु पर्यो।
मिटिङमा हो, मिटिङमा छौँ क्या, मिटिङमा।
अरू कुरा प्रचार प्रसार र उत्पादनमा ऊ पनि भएन क्या। अब बजारीकरण गर्न मात्रै भएर नहुँदो रहेछ।
ए
प्रचार प्रसार त मेयर साहब लाग्नु भएको छ, उहाँको नामले पनि चलिहाल्छ, पहिला गरौँ न, चलिहाल्छ।
अब त्यो भयो। अर्को अनि उत्पादन मात्रै भएर त्यसलाई अब कहाँ गर्ने, त्यसलाई बजारको व्यवस्था पनि भएन कि।
के अरे?
अब यस्तो टुक्रे
पहिलाको समस्या
हजुर,
Thank you, thank you मेरो बहिनी।
टुक्रेहरू त थुप्रै भयो, मिलहरू राख्यो, बेसार मिलहरू पनि राख्यो, के के गरियो अब त्यो होइन। तर अब त्यसको व्यवस्थापनकै सबभन्दा समस्या हुन्छ।
ल ल, आउँछु आउँछु, अँ आउँछु
अब यो चाहिँ अब स्थानीय सरकारसँग नै समन्वय गरेर गरेको र अब यसको
गर्ने
है, ल आउँछु म।
जिम्मेवारी
धन्यवाद मेरो बहिनी।
होइन यस्तो छ।
नगरले गरिदियो भने त अब भयो नि त।
यसो गरौँ, आज हाम्रो इनिसियल भेला भयो होइन। अब यहाँबाट केही व्यक्तिहरूको नाम सिफारिस गर्नुहोस् है। तपाईँहरूको उनी के अरे चाहिन्छ नै, यहाँको हाम्रो ओम सर त त्यहाँ छुट्नु हुँदैन त्यो विषयमा, त्यो के अरे समूहमा। त्यस पछाडि हामी तल नगरको पनि रहन्छ नै, त्यहाँ रहनै पर्छ होइन। सब मैले भने नि अघि, भोलि मेसिन बिग्रेला के होला, मार्केटिङदेखि लिएर हरेक कुरा। अब भोलि हामीले पोलिसी पनि बनाउनु पर्छ। कस्तो पोलिसी बनाउनुपर्छ भने हाम्रो बेसार खपत गर्नका लागि बाहिरको बेसार रोक्नुपर्ने पोलिसी पनि बनाउनु पर्छ।
क्वालिटीमा त सबभन्दा फर्स्ट नै भइहाल्छ फेरि।
त्यसको लागि सबैभन्दा यहाँ
अब
त्यो चाहिँ फेरि त्यो
समस्या देखिएको भनेको आर्थिकको समस्या।
अनि त्यो त त्यही त आर्थिक समस्या। अब किसानसँग के अरे अर्थ हुँदैन, उसँग सामग्री हुन्छ होइन।
हजुर,
सरकारले लगानी लगाउनुपर्छ भनेर त हामीले स्थापना गरेको त होइन र।
हजुर हजुर।
त्यसो भए त तपाईँ आएर आफैले गरिहाल्नुहुन्छ। अनि हामी के अरे स्थानीय सरकार र यहाँको किसान होइन र उपभोक्ता यी सबै मिलेर चाहिँ हामीले गऱ्यौँ भने यसको राम्रो म्यानेजमेन्ट हुन्छ। टिमपक्षीय गरौँ न।
अब यहाँको किसानले चाहिँ सङ्कलन गर्ने काम गर्यो। अब त्यहाँ
उत्पादन पनि गर्नु पऱ्यो।
उत्पादन गर्नु पर्यो।
होइन त उत्पादन
उत्पादन
अब मेजर समितिमा अलिकति यो फ्याक्ट्री छेउकै मान्छेलाई राखौँ, हेर्नुहोस् है, हामी अलिक
अगल।
यतैतिर छ, नजिक छ,
टाढा पऱ्यौँ स्वारा, अनि यहीँ ओम सर हुनुहुन्छ होइन, अलिक नजिकको मान्छेलाई नै राखौँ मेजरमा होइन। अनि हामी समितिमा अनि होइन सदस्यमा बस्दा पनि हुन्छ, उहाँहरूले नै हेरचाह गर्नुपर्छ, उहाँहरूको छिमेक नजिकै पनि छ होइन।
नजिक हुन्छ, नजिक हुन्छ।
स्वारादेखि त झन्डै अब तपाईँको 3 घन्टा त हिँडेर आउनै पर्छ, अनि अब ज्यादा लाग्छ, त्यो गरौँ न। उता स्वाराबाट एक दुईजना बसिदिनु तपाईँहरू होइन, अनि ओम सर हुनुहुन्छ, यता नजिकको हुनुहुन्छ, यहाँ राजकुमार भाइहरू हुनुहुन्छ, अनि हाम्रो भालढुङ्गाको राखिदिउँ, हाम्रो भन दाईलाई राखिदिउँ, यताबाट हुनुहुन्छ। ल समितिको लागि चाहिँ उ गरौँ न त, अब त्यो कसलाई के उ गरौँ न त, छलफल गरौँ न त।
यसो गरौँ कि अहिले तपाईँहरूले मान्छेको नाम मात्रै दिनुहोस् मलाई, होइन?
हजुर हजुर।
फेरि अर्को बैठक बस्नुपर्छ, कुरा बुझ्नु भएन? त्यो चिज अर्को बैठक फेरि बस्नुपर्छ।
अध्ययन गरेर विष्णु बहादुर आउँछ।
अहिले तपाईँहरूको नाम दिनुहोस्, होइन? नाम दिनुहोस्, 5 जना जतिको नाम दिँदाखेरि हुन्छ होला, होइन? त्यसमा भोलि यो चाहिँ कस्तो भने,
आउनुहोस् है मसँग।
अनि ती व्यक्तिहरूसँग हामी बैठक बस्छौँ फेरि, होइन? बसिसकेपछि नगरपालिकाको आर्थिक विकास महाशाखाको पनि त्यहाँ, होइन, ऊ रहनु नै पर्छ। त्यो रहेन भने फेरि डिट्याच भएर जान्छ क्या, त्यो चिज रहन्छ। अनि त्यस पछाडि नै हामीले चाहिँ नि यो यसको चलायमान गर्न सक्छौँ, होइन? लगानीको कुरा आउला, के को कुरा आउला, प्रफिटको कुरा आउला, हर हिसाबको कुराहरू आउला, सबै कुरा एउटा अफिस, फाल्टै अफिस त्यहाँ हामी बनाउँछौँ पनि। अहिले टोइलेटको के भयो खास?
हजुर, टोइलेट र त्यो अफिस अनि एउटा त्यो यसरी नै
होइन, त्यो I mean like टोइलेटको त्यो ऊ बन्यो एस्टिमेट,
एस्टिमेट बनिसकेको छ, त्यो अगाडि बढ्दैछ।
टोइलेट बनाउनु यो त ठुलो ऊ त, होइन?
हजुर,
त्यसरी जान्छ।
अँ
यो बेसार सुकाउने एउटा यो यसरी थाक, अनि त्यसपछि त्यो एउटा त्यो शौचालय
अनि
अँ ल
र कर्मचारी बस्ने सानो
वडासँग वडाको
हजुर।
यो थाहा भएन ल,
हुनु पऱ्यो, होइन? त्यहाँ चाहिँ सबै कुरा गर्नु।
अहिले हुन्छ बिस्तारै बनाएर।
थाहा छैन।
यो हिउँदोदेखि चाहिँ ट्याङ्की नै चलाउनु पऱ्यो, फेरि अर्को बर्खा लाग्दाखेरि त फेरि सबै सामान पनि ड्यामेज हुन्छ।
हो
त्यो हिउँदोदेखि टुङ टुङ पारेर पिस्नु पऱ्यो नि बेसार त।
पुसदेखि आउँछ त, पुसदेखि सुरु भइगयो त।
फेरि यो छ के अरे बेसार छ नि,
हो, यस्तो छ कि पिन्नको लागि त केही छैन,
हजुर
4-4 वर्ष मात्रै खानु मिल्छ भन्छ।
पिन्छौँ, त्यो पिनेको प्रोडक्ट के गर्छौँ भन्ने चाहिँ छ क्या त्यहाँ, होइन?
होइन, एक वर्षमै खन्ने हो। कसैले त नभ्याउने मान्छेले चाहिँ तपाईँको त्यसलाई चाहिँ अब नभ्याएको चाहिँ त्यसलाई 4 वर्षमा खन्दा पनि हुन्छ, 5 वर्षमा खन्दा पनि हुन्छ।
त्यहाँ छ नि त मार्केटिङ भन्छ नि त्यसलाई, त्यसको लागि चाहिँ हाम्रो त्यो मेसिनमा नि ऊ लेबलिङको छैन, सबै प्याकेजिङ सबै कुराहरू
हजुर, लेबलिङको छ। त्यसलाई चाहिँ अब एकपल्ट फेरि के अरे प्राविधिकहरू नै आएर चाहिँ त्यसलाई अलिकति फेरि उ गर्नुपर्छ।
हो।
हजुर, जडान
हामीले एकचोटि चाहिँ सञ्चालन गऱ्यौँ
हजुर, एकपल्ट चाहिँ अब के अरे 50-60 केजी यसो बेसार भेला पारेर अनि त्यसलाई चाहिँ नि अब एकपल्ट
बिना सामानको,
ट्राई गरिहेर्नु।
ट्राई गर्नु पर्यो सर, होइन? ट्राई गरेर अब त्यसलाई चाहिँ नि कस्तो निकाल्छ त्यो हामीले नि हेरेको छैन, होइन? कस्तो निकाल्छ, कस्तो कस्तो हुन्छ। अनि त्यो चाहिँ छिट्टै यो अब आज बन्यो भने के अरे 2-4 दिनमै त्यो चाहिँ टेस्ट गर्दा हुन्छ सर।
त्यसो गरेर
हजुर, टेस्ट गरेर अनि त्यसपछि अब त्यसको अब म्यानुफ्याक्चरहरूको कुराहरू आउला, होइन? अब त्यो चाहिँ कोसँग अब सपोर्ट गर्नुपर्ने हो, अब त्यसको डेट एक्सपायरको कुराहरू प्राविधिकहरू
प्राविधिक चाहिन्छ,
खाद्यसँग
खाद्यसँग चाहिँ नि अब हजुर, त्यो चाहिँ अब बनेको मिति
खाद्यनको प्राविधिक चाहिन्छ।
सबै
र त्यसको डेट एक्सपायर कति हो टिकान्छ।
सबै चाँजो मिलाइहाल्नुपर्छ। प्राविधिक विषय हुन्छ त्यहाँ, होइन?
हजुर, त्यो चाहिँ हजुर हजुर लेखा सम्बन्धी हुन्छ।
लेखा सम्बन्धी कुराहरू हुन्छ, थुप्रै कुरा हुन्छ नि।
हजुर,
अब बजारमा चाहिँ कस्तो देखिँदो रहेछ भने हामीले यसो अलिअलि अनुभव गरेको सक्कली बेसार चाहिँ बजारमा बिक्री नहुँदो रहेछ।
आँटा लगाएको नि।
पहेँलो चाहिँ चाहिन्छ किसानलाई, के अरे खाने मान्छेलाई 50% भन्दा बढी मिसिएको। अनि सक्कली बेसार उत्पादन गर्यो भने कालो हुन्छ।
कालो हुन्छ सक्कली बेसार त कालो हुन्छ,
ए ए हो,
अब एक चम्ची चाहिँ, एक चम्चीले एक खोसी चाहिँ खानेकुरालाई रङ्गाइदिन्छ, उसलाई यति लाउनुपर्छ।
कालो हुन्छ सक्कली बेसार कालो हुन्छ।
काठमाडौँ कोसेली पठाएको तपाईँको सक्कली बेसार अनि लाए त नि यति भयो
अनि हाम्रो यो कालो चाहिँ अनि यो बेसारे होइन भन्छ।
कालो भने
तितो, यो त खाने चिजै होइन भनेर फालिदिए हेर्नुहोस् है। त्यसले गर्दा यो विषयमा चाहिँ एकदमै टेस्ट गर्नुपर्छ। अब प्राविधिक कुराहरू आयो, अब त्यो प्रचार प्रसारको कुरा आयो। अब यसमा पनि तिन खालको छ बेसार पनि। एउटा अब तपाईँहरू किसानहरू अनुभव छ नि, सुमी भयो, रङ भयो, अब त्यो पुरानो बेसारको उत्पादन गरिएको हो होइन, पुरानो बेसार भयो।
कलर चाहिँ आउने राम्रो, तर गुणस्तरहीन हो त्यो। खाद्य गुणस्तरमा नाप उ गर्ने हो भने त्यसको गुणस्तरहीन हो त्यो, तर त्यसले धेरै रङ्गाइदिन्छ क्या, त्यसले गर्दा
बजारमा चाहिँ त्यसले बढी मार्केट लिएको छ। त्यो किनभने अहिलेको जति बजारमा व्यापार भएको बिक्री भएको बेसार मध्येमा
किन पोहोर रोपेको माउ त्यो धुजा भएर निस्केको हुन्छ नि, त्यसमा बेसारको गुण कलरको गुण चाहिँ हुन्छ, त्यो खाद्य गुण चाहिँ हुँदैन, योग्य छैन।
जस्तै
तर रङ्गाइ चाहिँ त्यसले धेरै दिन्छ नि त, पिठो त त्यसले धेरै रङ्गाइदिन्छ। एक केजी बेसारमा तपाईँको एक बोरै रङ्गाइदिन्छ त्यसले।
यो चाहिँ यस्तो हो क्या, तपाईँ हजुरले गर्नुभयो त्यो चाहिँ मार्केटिङमा भर पर्छ कि हामी यत्रो छौँ, हाम्रो त श्रमदाता भनेकै हो क्या, श्रमदाता। हामी मार्केटिङ गरिहाल्छौँ, तपाईँले टेन्सन लिनु पर्दैन। किनभने एउटा दुईवटा पाँचवटा बोलेपछि सकियो, उत्पादन चाहियो, हामी त मार्केटिङ गरिदिइहाल्छौँ। कालो बेसार चाहिँ ठिक हो भनेपछि सकियो त, हो नि त।
शुद्ध के अरे शुद्ध चाहिँ बेसार चाहिँ हामीले के अरे वितरण गर्नु पर्यो, बेच्नु पर्यो।
अनि मिलमा छ नि, मिलमा मिस्कटलाई पिस्न सहज हुन्छ, त्यसलाई मजाले पिसिदिन्छ। सक्कली बेसारमा चाहिँ पिस्नलाई गाह्रो हुन्छ,
जाम भइहाल्छ।
जाम भइहाल्छ।
कसरी भन्नु?
त्यही त अब आफ्नै फ्याक्ट्री हो भने त के टेन्सनै भएन, आफ्नै फ्याक्ट्री भयो भने त के टेन्सन भयो।
तर यो यसको यो मेसिनको अलिक फरक होला।
यो मेसिनको चाहिँ
यसको जाँतो
हजुर,
अब हजुरको आफ्नै फ्याक्ट्री भएपछि आफ्नै उ भयो, उत्पादन आफ्नै भयो, नाफा घाटा पनि सबै सहने भएपछि सकियो त। अनि के चाहियो? हामी उत्पादन गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ, खेल्ने हो, त्यति हो। अनि सबैको बराबर आम्दानी, एकै ठाउँमा आम्दानी भएपछि सकिएन। तपाईँले यत्रो यो गाउँैभरि सबै पार्टनरसिप भयो, कति खुसी हुनुहुन्छ तपाईँहरू?
जाँतोवाला चाहिँ होइन, हजुर,
ढुटो पार्छ।
जाली हुन्छ भन्दैछ, जाली हुन्छ।
गर्नु भएको छ? ट्राई गर्नु भएको छ?
ट्राई गरेको छैन,
धेरै ढिलो हुन्छ नि।
गर्नु न थोरै अलिकति।
अब गर्ने
थोरै गरेर किनौँ न हामी।
दुईटा चाहिँ चाहिन्छ। अब एउटा चाहिँ त्यो काट्नेवाला पनि चाहिन्छ हामीलाई, त्यसलाई होल्डर भन्छ। सुरुमा त्यो ठुल्ठुलो गाँठोहरू हुन्छ नि, लामो टुक्रा, त्यसले चाहिँ सासानो टुक्रामा परिणत गर्छ, होल्डर गर्छ होइन।
अनि त्यहाँदेखि
त्यो होल्डर गरिसकेपछि अर्को ठाउँमा बेच्छ। अब जब त्यो जाँते अथवा त्यो मसिनो बनाउने, अब त्यसपछिको मात्र त्यो ठाउँमा पुऱ्याउनु पर्छ, अनि सजिलो हुन्छ। त्यो मसिनो टुक्रा मसिनो पेल्ने कहाँ नै एकैचोटि हाल्यौँ भने बिल्कुल उसलाई त्यो जाँटोलाई चाहिँ अथवा त्यो मेसिनलाई चाहिँ समस्या हुन्छ, टुक्राउन एकदमै ढिलो हुन्छ। त्यसमा हामीले बेसारको फ्याक्ट्रीमा अनिवार्य दुई खालको मेसिन राख्नै पर्छ। अगाडि चाहिँ झ्याम्मै हाल्यो, अब गेडागुडी त्यो
मसिनो पिस
मल्खु जस्तो बनाएर झार्छ, अनि त्यसपछि अर्को ठाउँमा चाहिँ मसिनो बनाउने ठाउँमा पठाएपछि चाहिँ भर्र एकैछिनमा भर भरै झर्छ यत्रो।
अब यो प्राविधिक उसले चाहिँ नि अब त्यसैले चाहिँ नि अब हजुरहरूले कतिले हेर्नुभयो होला होइन, कतिले हेर्नु भएको छैन। अब प्राविधिक सरहरूले चाहिँ नि अब यसैले चाहिँ नि होल्डर पनि मल्खु बनाउने, यसैले चाहिँ नि पिठो बनाउने, यो चाहिँ अब यतातिर पूर्वमा यस्तो खालको मेसिन छैन भनेर भन्नुहुन्छ होइन।
राम्रो हो
इन्जिन नर्मल बनाउँदाखेरि होल्डर गरेर झार्यो, अनि टाइट गर्यो, अनि त्यसपछि मसिनो
ट्राई गरेर हेर्नु
होइन। त्यही त अब एकपल्ट ट्राई गरौँ होइन, त्यसपछि चाहिँ अब त्यो कस्तो कति पिन्छ, कसरी निक्लिन्छ, भएन छ भने अब नगरपालिका हाम्रो सरकार छँदै हुनुहुन्छ होइन, प्रमुखजी नै अब लाग्नु भएपछि त त्यसको विकल्प अर्को मेसिन पनि आउला,
समाधान भइहाल्छ।
समाधान भइहाल्छ।
यो सुरुवात
अर्को कुरा
विस्तार गर्दै लानुपर्छ।
त्यो बेसार जति उत्पादन गरेर बोरामा ल्याउँछ नि, त्यो त्यत्तिकै के अरे भट्टीमा लाइन्छ कि त्यसलाई अलिअलि सफा सुग्घर पनि
होइन, होल्डर गरेर त्यसको मैला त फालिन्छ नि सर।
यसको कहानी त निकै लामो छ कि अब बटाएर साध्य छैन। म त आफै कृषक पनि व्यापारी पनि होइन, त्यसमा गाली पनि खाइएको छ, धन्यवाद पनि पाइएको छ। अघि प्रसङ्ग उठ्यो यो कोरोना पछिको एकजना तपाईँको के अरे रत्नचोक अलिकति माटोपट्टि अहिले जहाँ धरान फिस किचनकै छेउमा एकजना दिदी, भाइ मलाई चाहिँ सबैभन्दा लाग्ने बेसार यहाँ धेरै खालको हुन्छ अरे, सबैभन्दा लाग्ने बेसार चाहिँ मलाई चाहियो भने। दिदी सबैभन्दा धेरै लाग्ने बेसार त तपाईँलाई अलिकति उपभोग गर्न गाह्रो हुन्छ होइन, त्यसैले नर्मल खालको लानु न भनेको होइन, बरु दुई पैसा बेसी होस्, मलाई चाहिँ थोरै लाउँदाखेरि धेरै देखिने नै चाहियो भनेर भन्नुभयो।
अनि त्यसो भने यसलाई चाहिँ कतिले चाहिँ बोजू भन्छ, कतिले चाहिँ बुढीमाउ भन्छ, यो लानु नि त भनेर मैले दिइपठाएँ। तर धेरै होइन, 4 केजी मात्र उहाँले लिएर जानुभयो। त्यसको 10-12 दिनपछि मलाई गाली गर्न आउनुभयो, भक्कु गाली गर्नुभयो। के गाली गर्नुभयो भने, भाइ तपाईँले कस्तो खालको बेसार दिइ पठाउनु भयो भने, मैले बेसार त बेसारै दिइ पठाएको, तर अलिकति लाग्ने बेसार चाहिँ दिइ पठाएको थिएँ दिदी भने। बेसार पनि त्यस्तो हुन्छ, बेसार त पहेँलो हुन्छ। हामी पत्र पत्रिका हरेकमा अब त्यो मान्छेको मुखमै निस्किन्छ पहेँलो भनेर, होइन र भाइ? त्यो त कालो न कालो निस्किन्छ, त्यो कुकुरको गु जस्तो, त्यस्तो पनि बेसार हुन्छ भनेर मलाई गाली गर्नु। अब के फिर्ता लान्छौ कि के गर्छौ भाइ भनेर। दिदी अहिलेसम्म फिर्ता चाहिँ लगिएको छैन, तर तपाईँलाई मैले बुझाउन चाहिँ बुझाएको थिएँ, कतिसम्म बुझ्नु भएको छ। अब यो यसको चाहिँ रूपै त्यस्तो खालको अलिक कालै हुन्छ। तपाईँ 5 जनाको एक सपोज मानौँ मैले अस्ति नै बुझाएको थिएँ, 5 जनाको परिवारमा एक चिम्टी लाउनु होला, नियमित सामान्य बेसार लाउँदाखेरि ठिक्क देखिन्छ होला, त्यो चाहिँ यति मात्र लाउनुहोस् भनेर तपाईँलाई भनेको थिएँ। अब एकपटक त्यो तरिका अपनाउनुहोस्, होइन भने म अब तपाईँको लागि चाहिँ म जिम्मा लिउँला, अन्य उपभोक्ताहरूलाई चाहिँ म उपलब्ध गराउँला भनेर चाहिँ मैले बुझाएँ कि बुझाएको त्यो प्रविधि अपनाउनु भएछ, आउनु भएन, दिदीले बुझ्नु भएछ भनेको 6-7 महिनापछि उहाँ चाहिँ अदुवा लसुन किन्न आउनु भएको थियो कि बेसार त छँदैछ भनेर हाँस्नुभयो, धन्यवाद दिनुभयो। त्यसले बेसार त छँदैछ, अदुवा लसुन किन्न आउनु भएको रहेछ, दिदी फेरि आउनुभयो भनेर भनिदिएको। होइन नानी अदुवा लसुन किन्न आएको, धन्यवाद नानी, मैले अब नबुझेर रहेछ तपाईँलाई मैले गाली गरेँ, माफ गर्नु होला, त्यो तपाईँले सम्झाउनु भएकै विधि अपनाइराखेको छु, अब त मलाई वर्षौँ वर्ष, तपाईँ 10 वर्ष राख्नुहोस् केही हुँदैन भनेर मैले बुझाइ पठाएँ।
बेसार त हर्कजीले
उहाँले उल्टो माफ गाली गरे बापतको माफ मागेर जानुभयो। अब त्यो घटना पनि घटेको छ।
होइन, चिज चाहिँ चिजै उत्पादन विष्णु पादुकाको बेसार यो बराह क्षेत्रको मतलब बेसार चाहिँ अब अरू क्षेत्रको भन्दा उत्पादनमा राम्रो, क्वालिटी पनि राम्रो नि त।
हजुर।
अझै पनि यहाँको भाउ फरक छ नि त विष्णु पादुकाको अदुवा यता बराह क्षेत्रको। अनि त्यसले गर्दाखेरि उत्पादन चाहिँ अब गर्नु सक्नु पर्यो। अब प्रशोधनको कुरा अब आइगयो, वितरणको कुरा त अब विशेष गरी अब जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ
बजार व्यवस्थापन, बजार व्यवस्थापन गर्नु सकियो भने त राम्रो हुन्छ।
कुराहरू। हाम्रो सरदर मङ्गलबारेमा कति बेसार आउँछ होला विष्णु पादुकाको भरिमा अन्दाजी? तपाईँ त अब त्यही काम गर्नु,
लगभग अब
कति क्विन्टल जति उत्पादन हुन्छ होला?
मलाई लाग्छ 75-80 टन त विष्णु पादुकाभरिको कलेक्सन हुन्छ,
आउँछ त्यति त आउँछ।
मात्रै बरा क्षेत्र छोडी
तर बरा क्षेत्रको जति चाहिँ होइन। बरा क्षेत्रको त अब लगभग त्यसको 2 गुणै बेसी
बराह क्षेत्र ज्यादा, चतरामा ज्यादा
सूर्यकुण्ड, चौरन्डा,
बरा क्षेत्र।
झर्छ
हजुर, अब बरा
डाँगाउँ,
चतरामा त
क्षेत्रको त अब तपाईँको डाँडा गाउँ, सूर्यकुण्ड, अब चोडण्ड, अर्चले, जुटपाग्री, चावाचा अनि कटहरे,
सबै बेसारै मात्रै हो त।
तपाईँको बिहिबार गएर चतरामा हेर्नुपर्छ।
यतिले डबलभन्दा बेसी हुन्छ, डबलभन्दा बेसी। अब यहाँ तपाईँको मानौँ न एउटा हटियामा सिजनमा 22 क्विन्टलको एभरेजमा कलेक्सन भयो भन्दाखेरि त्यहाँ चाहिँ लगभग 5.5 टन भयो होला भनेर।
ए धरानमा के बेसार
त्यताको बेसार अहिले कता 17 जान्छ?
सत्र थोरै आउँछ,
चतरा
पहिले त यता आउने हो नि त।
थोरै राम्रो बनाउनेले चाहिँ फेरि सत्रमा भाउ छैन, हाम्रो मङ्गलबारेमै ल्याउनुहुन्छ।
उतै जान्छ।
अलिक अब जे पाए अब 20 क्विन्टल 21 क्विन्टलसम्म बन्छ भनेर भन्छ साथीहरू। त्यस्ताहरू 10-12 क्विन्टल बनाउनेहरूको त अब तपाईँ सामान्य बनाउनेहरूले चाहिँ अब चतरै खनाउने हो, त्यहाँ राम्ररी सुक्नु पनि पर्दैन, राम्ररी केलाउनु पनि पर्दैन चतराको चाहिँ।
बेसार पनि फेरि भयो नि, घाममा सुकाएको, भट्टीमा सुकाएको भन्ने हुन्छ। थुप्रो छ बेसारको कुरा, उत्पादन गर्नेले अनेक किसिमको गरिदिन्छ। अब यसमा एक खाले बेसार छ तपाईँको सुमी भन्ने छ एउटा, अब तपाईँहरूले थाहा पाउनुहुन्छ, त्यसको भावै फरक, दामै फरक, त्यसको रूपै फरक।
बत्तीकै होला घामबाट पकाउनु
अर्को छ तपाईँ मिसकास पर्ने बेची ल्याइदिन्छन्, हो कि होइन सर? त्यो कुरा अब अलिअलि त मैले पनि थाहा पाएको छु नि त। त्यसो हुनाले बेसार पनि चिन्नुपर्छ।
हावा अस्तिको दिन चाहिँ आएको थियो।
अदुवा दुई तिन किसिमको छ। अनि गर्दाखेरि बेसार उत्पादनमा अब पनि आयो कुराहरू त्यो छ।
त्यो 4-5 जनाको नाम गरौँ न, कता
5 जनाको नाम मलाई दिइ पठाउनुहोस्, अनि ती मान्छेहरू भोलि नै भयो भने पुग्छ।
तल झर्नु पर्यो।
तल आउनु होला है। अनि
लु नाम दिउँ न, के अरे यता अनुभवी साथीहरूको
राखौँ न, साथीहरू धेरै
तपाईँ बस्नुहोस्, हाम्रो चाहिँ अथवा उहाँ ऊ रायबालजी बस्नुहोस् एउटा।
ओम सरलाई नछुटाउनु होइन, उहाँ मेरो रेकमेन्डेसन।
खात्ती कृषक, खात्ती कृषक है।
खानेपानीतिर।
अनि तिलक सरले बस्नु।